ओम शान्ति। आज बाबाको महावाक्य 2081 माघ 2 गते बुधबार 15 जनवरी 2025। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउन। जब स्वच्छ बन्छौ तब तिमी देवता बन्न सक्छौ। मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउन। जब स्वच्छ बन्छौ तब तिमी देवता बन्न सक्छौ। पहिलो प्रश्न छ, यस ड्रामाको बनी बनाऊ प्लान कुन चाहिँ हो जसबाट बाबा पनि छुट्न सक्नुहुन्न? यस ड्रामाको बनी बनाऊ प्लान कुन चाहिँ हो जसबाट बाबा पनि छुट्न सक्नुहुन्न? ड्रामा यति बलवान छ जसमा हामी आत्मा त के बाबा पनि छुट्न सक्नुहुन्न। उत्तर छ, हर कल्पमा बाबालाई आफ्ना बच्चाहरूको पासमा आउनै पर्छ। पतित दुखी बच्चाहरूलाई सुखी बनाउनै पर्छ। यो ड्रामाको प्लान बनेको छ। यस बन्धनबाट बाबा पनि छुट्न सक्नुहुन्न। ड्रामाको कुन प्लानबाट बाबा छुट्न सक्नुहुन्न? हर कल्पमा बाबा आफ्ना बच्चाहरूको पासमा आउनै पर्छ, किनकि हरेक बच्चा जब पति दुखी बन्छन्, यसैले बाबा भन्नुहुन्छ हर कल्पमा बाबालाई आफ्ना बच्चाहरूको पासमा आउनै पर्छ। पतित दुखी बच्चाहरूलाई सुखी बनाउनै पर्छ। यो ड्रामाको प्लान बनेको छ। यस बन्धनबाट बाबा पनि छुट्न सक्नुहुन्न। दोस्रो प्रश्न छ, पढाउने बाबाको मुख्य विशेषता के हो? मनुष्यको पो केही विशेषता होलान्, बाबाको त विशेषतै विशेषता, गुण नै गुण। फेरि पनि बाबा भन्दै हुनुहुन्छ, पढाउने बाबाको मुख्य विशेषता के हो? उत्तर छ, उहाँ धेरै निरङ्कारी बनेर पतित दुनियाँ पतित तनमा आउनुहुन्छ। बाबाले यस समयमा तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। तिमीले फेरि द्वापरमा उहाँको लागि सुनको मन्दिर बनाउँछौ। पढाउनेवाला बाबाको मुख्य विशेषता, बाबा निरङ्कारी बनेर पतित दुनियाँमा पतित तनमा आउनुहुन्छ, फेरि पतित आत्माहरूलाई नै पावन बनाउनुहुन्छ। बाबाले हामीलाई यति प्यारसँग हाम्रो जीवनमा खुसी, शान्ति, शक्ति भर्नुहुन्छ, लायक बनाउनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। त्यस्ता बाबाको फेरि हामीले द्वापर युगदेखि सुनको मन्दिर बनाएर पूजा गर्न सुरु गर्छौँ। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चलो, जहाँ सुख शान्ति चैन है वहीं ले चलो। सबै आत्मा दुखी छन्, थाकिसकेका छन्, जीवनदेखि हारिसकेका छन्। यसैले भगवानसँग पुकार गर्छन्, जहाँ चैन छ, सुख छ, त्यहाँ लिएर जानु। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। दुईवटा दुनियाँ छन्, एक पापको दुनियाँ, अर्को पुण्यको दुनियाँ, दुःखको दुनियाँ र सुखको दुनियाँ। सुख अवश्य नयाँ दुनियाँ नयाँ घरमा हुन सक्छ, पुरानो घरमा दुःख नै हुन्छ। त्यसैले यसलाई भत्काइन्छ। पुरानो घरमा भन्दा नयाँ घरमा सुख सुविधाका चिजहरू अवश्य पनि हुन्छन्, त्यसैले पुरानो घरलाई भत्काइन्छ। फेरि नयाँ घरमा सुखसँग बसिन्छ। अहिले बच्चाहरूलाई थाहा छ भगवानलाई कुनै मनुष्य मात्रले चिनेका छैनन्। बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ, रूपमा बिन्दु, गुणमा सिन्धु, परमधाम निवासी, हरेक आत्माको पिता बाबा ज्योति जस्तो हुनुहुन्छ नि, बाबालाई यथार्थ रूपले चिन्ने केवल बाबाको बच्चाहरू नै छौँ, अरू कसैले चिन्न सक्दैन। भावना छ भगवानप्रति, तर परिचय छैन। रावण राज्य सुरु, रावण राज्य हुनाले बिल्कुलै पत्थर बुद्धि, तमो प्रधान बुद्धि भएका छन्। बाबा आएर सम्झाउनुहुन्छ, मलाई भगवान त भन्छन् तर कसैले पनि चिनेका छैनन्। भगवानलाई नै चिनेका छैनन् भने कुनै कामका रहेनन्। दुःखमा नै हे प्रभु, हे ईश्वर भनेर पुकार्छन्, तर अनौठो छ। एउटा पनि मनुष्य मात्रले बेहदका बाबा रचयितालाई चिनेका छैनन्। भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ, कछुवा माछामा परमात्मा हुनुहुन्छ, भगवान सर्वव्यापी हुनुहुन्छ। कहाँ कहाँ हुनुहुन्छ? कछुवा माछामा सबै ठाउँमा, यत्र तत्र सर्वत्र सबै ठाउँमा हुनुहुन्छ। भक्तहरूले यसरी नै भगवानलाई चिन्ने कोसिस गरे। यसरी त परमात्माको अपमान गर्छन्, बाबालाई कति बदनाम गर्छन्। यसैले भगवान वाचा छ, जब मेरो र देवी देवताहरूको निन्दा गर्दै गर्दै सिँढी उत्रिँदै तमो प्रधान बन्न पुग्छन् तब म आउँछु। ड्रामा अनुसार बच्चाहरूले भन्छन्, यस पाठमा फेरि पनि आउनुपर्छ। बाबा भन्नुहुन्छ, यो ड्रामा पनि बनाउँछ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यस ड्रामाबाट म पनि छुट्न सक्दिनँ। बाबा पनि यो बेहद ड्रामामा बाँधिनु भएको छ। बाबा भन्नुहुन्छ, म पनि यसबाट छुट्न सक्दिनँ। मलाई पनि पतितलाई पावन बनाउन आउनै पर्छ। नयाँ दुनियाँ, बाबा भन्नुहुन्छ, नत्र नयाँ दुनियाँ कसले स्थापना गर्छ? बच्चाहरूलाई रावण राज्यको दुःखबाट छुटाएर नयाँ दुनियाँमा कसले लैजान्छ? हुन त यस दुनियाँमा धेरै धनवान मनुष्यहरूले सम्झन्छन्, हामी त स्वर्गमा बसेका छौँ। अहिले पनि कलियुगमा कति मनुष्यले सम्झन्छन् हामी त स्वर्गमा छौँ। के को आधारमा त्यस्तो भन्छन्? धन छ, महल छ, हवाई जहाज छ, तर अचानक कोही बिरामी हुन्छन्, बस्दा बस्दै मर्छन्। कति दुःख छ। हुन त यहाँ पनि केही धन सम्पत्ति अहिलेसम्म भएका व्यक्ति पनि छन्। बाबा भन्नुहुन्छ जसको धन छ, महल छ, कसै कसैको त हवाई जहाज पनि छ, सबैको त अलि हुँदैन। तर ती व्यक्ति पनि बिरामी हुन्छन्, ती पनि दुखी हुन्छन्, अशान्ति हुन्छन्, चिन्तित हुन्छन्, बस्दा बस्दै मर्छन्। यस्ता परिस्थिति स्वर्गमा हुँदैनन्। कति दुःख हुन्छ। उनीहरूलाई यो थाहा छैन सत्ययुगमा कहिल्यै अकालमा मृत्यु हुँदैन, दुःखको कुरै हुँदैन, त्यहाँ आयु पनि धेरै हुन्छ। यहाँ त अचानक मर्छन्। सत्ययुगमा यस्तो हुँदैन। त्यहाँ के हुन्छ यो पनि कसैले बुझेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ कति तुच्छ बुद्धि छन्, म आएर यिनीहरूलाई स्वच्छ बुद्धि बनाउँछु। रावणले पत्थर बुद्धि तुच्छ बुद्धि बनाउँछ। रावणले पत्थर बुद्धि, तुच्छ बुद्धि, शूद्र बुद्धि बनाउँछ। भगवानले स्वच्छ बुद्धि बनाइरहनु भएको छ। बाबाले तिमीलाई मनुष्यबाट देवता बनाइरहनु भएको छ। सबै बच्चाहरूले भन्छन् सूर्यवंशी महाराजा महारानी बन्न आएका हौँ। लक्ष्य उद्देश्य अगाडि छ। नरबाट नारायण बन्नु छ। यो हो सत्यनारायणको कथा। हर कर्म चलन सुधारेर नरबाट नारायण बन्ने यो सच्चा कथा हो। फेरि भक्तिमा ब्राह्मणहरूले कथा सुनाइरहन्छन्। अहिले हामी त्यस्तै बन्न मेहनत गरिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, तर भक्तिमा केवल तिनै कुरालाई फेरि ब्राह्मणले कथाको रूपमा सुनाइरहेका छन्। वास्तवमा कोही नरबाट नारायण कहाँ बन्छ र? तिमी त वास्तवमा नरबाट नारायण बन्न आएका छौ। कसै कसैले सोध्छन्, तपाईको संस्थाको उद्देश्य के हो? भन, नरबाट नारायण बन्ने, यो हो हाम्रो उद्देश्य। तर यो कुनै संस्था होइन, कुनै सङ्घ संस्था क्लब यस्तो धेरै छन् आजभोलि, किनकि कसै न कसैलाई समेटेर केही न केही गरौँ भनेर। र बाबाले भन्नुहुन्छ, यो त यस्तो संस्था सङ्घ संस्था होइन, यो त परिवार हो। मातापिता र बच्चाहरू बसेका छन्, हाम्रो परिवार हो यो। जुन परिवारमा शिव बाबा, ब्रह्मा बाबा, मम्मा, दादीजी, दिदी अनि हामी सबै बच्चाहरू। यसमा कुनै स्टाफको प्रयोग हुँदैन, कुनै बोस हाकिमको कुरा हुँदैन। यहाँ त बाबा र बच्चाको कुरा हुन्छ, परिवारको कुरा हो। भक्ति मार्गमा गाउँथ्यौँ हजुर मातापिता, हे मातापिता हजुर आइसकेपछि मात्र हामीले हजुरबाट अथाह सुख लिन्छौँ, हामी विश्वको मालिक बन्छौँ। अहिले तिमी विश्वको मालिक बन्छौ नि, त्यो पनि स्वर्गको। अब यस्ता बाबालाई देख्दा कति खुसीको पारा चढ्नुपर्छ, जसलाई हे भगवान आउनुहोस्, हजुर आउनुभयो भने हामीले धेरै सुख पाउने थियौँ भन्दै आधा कल्प याद गर्यौँ। बाबालाई कति समय याद गर्यौँ, हजुर आउनुभयो भने हामी हजुरले भनेको मान्छौँ, हजुरलाई नै याद गर्छौँ भनेर आधा कल्प पुकार गर्यौँ। बाबा ती कुरालाई आज याद दिलाउनु भएको छ। उहाँ बेहदका बाबाले त बेहदको वर्षा दिनुहुन्छ, त्यो पनि 21 जन्मको लागि। बाबा भन्नुहुन्छ, मैले तिमीलाई दैवी सम्प्रदायको बनाउँछु, रावणले आसुरी सम्प्रदाय बनाउँछ। मैले आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु। त्यहाँ पवित्रताको कारणले आयु पनि धेरै हुन्छ। कहाँको कुरा गर्दै हुनुहुन्छ बाबा? सत्ययुगमा जब पवित्र थियौँ, आयु पनि लामो थियो। यहाँ छन् भोगी, अचानक मर्छन्, त्यहाँ योगबाट वर्षा मिलेको हुन्छ। आयु पनि 150 वर्ष हुन्छ। आफ्नो समयमा एक शरीर छोडेर अर्को लिन्छन्। यो ज्ञान बाबा बसेर नै दिनुहुन्छ। भक्तहरूले भगवानलाई खोज्छन्, सम्झन्छन्। शास्त्र पढ्नु, तीर्थ यात्रा आदि गर्नु, यी सबै भगवानसँग मिल्ने मार्ग हुन्। बाबा भन्नुहुन्छ, यो मार्ग त्यही होइन। शास्त्र पढ्नु, तीर्थयात्रा गर्नु, यिनैबाटै भगवान मिल्नुहुन्छ। बाबाले भन्नुहुन्छ, होइन, म त न शास्त्रभित्र छु न त तीर्थमा नै छु। बाबा भन्नुहुन्छ, यो मार्ग हुँदै होइन, मार्ग त मैले नै बताउँछु। तिमीले त भन्थ्यौ, हे अन्धाको लट्ठी प्रभु आउनुहोस्, हामीलाई शान्तिधाम सुखधाम लैजानुहोस्। बाबाले नै सुखधामको मार्ग बताउनुहुन्छ। बाबाले कहिल्यै दुःख दिनुहुन्न। बाबाले हामी बच्चाहरूलाई कहिल्यै पनि दुःख दिनुहुन्न। बाँकी हामीले अवगुणहरू धारण गर्दै गयौँ, कुसंस्कारहरू आत्मामा भरिँदै गए, त्यही छोड्न हामीलाई गाह्रो मात्रै हो। र बाबाले हामीलाई दुःख दिनुहुन्न, सुखै सुख दिनुहुन्छ। साँच्ची नै दिलमा हात राखेर सोचौँ के हामीले राम्रो गुण धारण गर्दा हामीलाई राम्रो हुँदैन त? तर धेरै समयको संस्कार अवगुण धारण गर्ने भयो। रिसाउन सजिलो छ तर नरिसाउन कठिन छ। श्रेष्ठ चिन्तन, बाबाको चिन्तन गर्न मुस्किल छ, तर परचिन्तन गर्न सहज बन्यो, किनकि धेरै समयको संस्कार बन्यो नि। त्यसैले बाबाले फेरि हामीलाई होइन, यो सजिलो भए पनि त्यो नगर, अप्ठ्यारो भए पनि सत्कर्म गर, सत बाबालाई याद गर भन्नुहुन्छ। त्यसैले बाबाले हामीलाई कहिल्यै दुःख दिनुहुन्न। यो त बाबामाथि झुटो आरोप लगाइदिन्छन्। कोही मर्यो भने भगवान्लाई गाली गर्न लाग्छन्। बाबा भन्नुहुन्छ, मैले कहाँ कसैलाई मार्छु वा दुःख दिन्छु र? यो त हरेकको आफ्नो पाठ हो। मैले जुन राज्य स्थापना गर्छु त्यहाँ अकालमा मृत्यु, दुःख आदि कहिल्यै हुँदैन। मैले तिमीलाई सुखधाम लैजान्छु। बच्चाहरूको रोमाञ्च खडा हुनुपर्छ। ओहो, बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। सङ्गम युगलाई पुरुषोत्तम भनिन्छ। मनुष्यलाई यो थाहा छैन। भक्ति मार्गमा भक्तहरूले फेरि पुरुषोत्तम महिना आदि बनाएका छन्। अहिले पनि हरेक एक साल बिराएर पुरुषोत्तम महिना एक महिनालाई मानिन्छ। र बाबाले त हामीलाई श्रेष्ठ कर्म गर्ने पुरुषोत्तम सङ्गम युगमै ल्याइदिनु भएको छ। वास्तवमा हो पुरुषोत्तम युग, जसमा बाबा आएर उच्चभन्दा उच्च बनाउनुहुन्छ। अहिले तिमी पुरुषोत्तम बनिरहेका छौ। सबैभन्दा उच्चभन्दा उच्च पुरुषोत्तम लक्ष्मीनारायण नै हुन्। मनुष्यले त केही पनि बुझ्दैनन्। चढ्ती कलामा लैजाने एक बाबा मात्रै हुनुहुन्छ। सिँढीको बारेमा कसैलाई पनि सम्झाउन धेरै सहज छ। बाबा भन्नुहुन्छ, अब खेल पुरा भयो, र हिँड। बाबाको हामी सबै बच्चाहरूप्रति के निर्देशन छ? अब खेल पुरा भयो। 84 जन्ममा पार खेल्दा खेल्दा थाकिसक्यौँ। त्यसैले पनि हे भगवान मलाई लैजानुहोस्, चैनको दुनियाँमा लैजानुहोस्, सुख शान्तिको दुनियाँमा लैजानु। हे भगवान मलाई मोक्ष दिनुहोस्, म जन्म मरणमा आउनु नपरोस्। यो के त? आत्मा धेरै थाकेको लक्षण। त्यसैले बाबा अब हामीलाई के भन्नुहुन्छ? 84 जन्म पुरा भयो, अब घर हिँड। अब यो पुरानो फोहोरी चोला छोड्नु छ। तिमी पहिला नयाँ दुनियाँमा सतो प्रधान थियौ, फेरि 84 जन्म भोगेर तमो प्रधान शूद्र बनेका छौ। अहिले फेरि शूद्रबाट ब्राह्मण बनेका छौ। अहिले बाबा आउनुभएको छ भक्तिको फल दिन। अहिले बाबा आउनुभएको छ हाम्रो 63 जन्मको भक्तिको फल दिन। बाबाले सत्ययुगमा फल दिनुभएको थियो। बाबा हुनुहुन्छ नै सुखदाता। बाबा पतित पावन आउनुहुन्छ। अब सारा दुनियाँको मनुष्य मात्र त के, प्रकृतिलाई पनि सत्व प्रधान बनाउनुहुन्छ। अहिले त प्रकृति पनि तमो प्रधान छ। अन्न आदि पाइँदै पाइँदैन, पहिला जस्तो अहिले छैन। उनीहरूले सम्झन्छन् हामीले यो यो गर्छौँ, आगामी वर्ष धेरै अन्न हुन्छ, तर केही पनि हुँदैन। प्राकृतिक प्रकोपलाई कसले के गर्न सक्छ? अनिकाल पर्छ, भूकम्प जान्छ, बिरामी हुन्छन्, यसलाई कसैले केही गर्न सक्दैन। यहाँ आगलागी हुन्छ। यस्ता यस्ता कुराबाट पनि मानिसहरूलाई धेरै दुःख पुगिरहन्छ। रगतका नदीहरू बग्छन्। यो उही महाभारत लडाइँ हो। अहिले बाबा भन्नुहुन्छ, तिमीले आफ्नो वर्षा ल्याऊ, म तिमी बच्चाहरूलाई स्वर्गको वर्षा दिन आएको छु। माया रावणले श्राप दिन्छ, नर्कको वर्षा दिन्छ। खेल यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ, ड्रामा अनुसार मैले पनि शिवालय स्थापना गर्छु। यो भारतवर्ष शिवालय थियो, अहिले वेश्यालय बनेको छ। विषय सागरमा गोता खाइरहन्छन्। अहिले मानिसहरू के गरेका छन्? अनेक विषय सागरमा गोता खाइरहेका छन्, पौडिरहेका छन्, डुबिरहेका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई शिवालयमा लैजानुहुन्छ, त्यसैले यसमा खुसी हुनुपर्छ नि। हामीलाई लिन को आउनुभएको छ? भगवान आउनुभएको छ। आफ्नै साथमा लिएर जानुहुन्छ। जानुभन्दा पहिला लायक बनाउनुहुन्छ। लायक बनाउनको लागि बाबा पढाइ पढाउनुहुन्छ, शिक्षा दिनुहुन्छ, प्यार दिनुहुन्छ, के छोड्ने बाबा सिकाउनुहुन्छ, के जीवनमा धारणा गर्ने त्यो सिकाउनुहुन्छ। हामी कति धेरै भाग्यमानी छौँ।
त्यसैले बाबा हामीलाई के भन्नुहुन्छ, बाबा आउनुभएको छ हामीलाई शिवालयमा लैजान। यसैले धेरै खुसी हुनुपर्छ बच्चाहरू। हामीलाई बेहदका भगवानले पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई विश्वको मालिक बनाउँछु। भारतवर्ष निवासीले आफ्नो धर्मलाई पनि चिनेका छैनन्। हाम्रो वंश त धेरै ठुलो छ, जसबाट अरू वंश निस्किन्छन्। आदि सनातन कुन चाहिँ धर्म हो? आदि सनातन कुन चाहिँ धर्म, कुन चाहिँ वंशको थियो, यो बुझेका छैनन्। आदि सनातन देवी देवता धर्मको वंश, फेरि दोस्रो नम्बरमा चन्द्रवंशीको वंश, फेरि इस्लामीहरूको वंश। यो सारा वृक्षको रहस्य अरू कसैले सम्झाउन सक्दैन। बाबाले कल्प वृक्षको बारेमा त कति गहिराईसँग हामीलाई ज्ञान दिनुहुन्छ, र बाबाले सम्झाए जति हामीले बुझ्न पनि सक्दैनौँ। त्यसैले जति सरल तरिकाले जति बुझ्न सक्छौँ बाबाले त्यसै गरी हामीलाई सम्झाउनुहुन्छ। अहिले त हेर कति थरीका वंश छन्, कति हाँगा बिँगा छन्। यो हो विविध धर्मको वृक्ष। अहिले त थर थरका वंश, गोत्रका वंश हैन, कति छन् कति छन्। र बाबा भन्नुहुन्छ सूर्यवंशी, चन्द्रवंशी यस्ता वंशी थिए पहिला। यी कुरा बाबा नै आएर बुद्धिमा भरिदिनुहुन्छ। यो पढाइ हो, यो त दिनहुँ पढ्नु छ। भगवानुवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। हर एक बच्चालाई बाबाले राजाहरूको राजा बनाउनु। तर त्योभन्दा पहिला हामी आफ्ना कर्मेन्द्रियहरूको राजा बन्नु छ। नियम संयम अनुशासन पालन गर्नु छ। राजा क्वालिटी नै के हो? उच्च हो। कहिल्यै पनि लो क्वालिटीको सानो सानो कुरामा आफ्नो समय खर्च गर्नेवाला हुँदैन। यसैले बाबाले हामीलाई स्वमान पनि दिनुभएको छ, म तिमी हर एक बच्चालाई राजाहरूको राजा बनाउँछु। पतित राजाहरू त विनाशी धन दान गरेर बन्न सक्छन्। मैले तिमीलाई यस्तो पावन बनाउँछु जसबाट तिमी 21 जन्मको लागि विश्वको मालिक बन्छौ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन सत्ययुगमा। यहाँ त कहीँ घरबाट बाहिर गयो, यदि समयमा आएन भने के भयो, कहाँ गयो, के खबर आउने, कस्तो डर हुन्छ नि, केही भइ नै पो हाल्यो कि। र सत्ययुगमा यस्तो कुनै पनि मृत्यु पनि हुँदैन, कुनै चिन्ता पनि हुँदैन मृत्युको बारेमा। आफ्नो समयमा शरीर छोड्छन्। तिमी बच्चाहरूलाई ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। ती सिनेमा, नाटक आदि निस्केका छन्, यसैले उदाहरण दिएर सम्झाउन पनि सहज हुन्छ। आजकल त धेरै ड्रामा आदि बनाउँछन्, यसमा मनुष्यलाई धेरै शोक भएको छ। ती सबै हुन् हदका, यो हो बेहदको ड्रामा। यस समयमा मायाको पम्प धेरै छ। मनुष्यहरूले सम्झन्छन् अहिले त स्वर्ग बनेको छ, पहिला यति ठुला भवन आदि कहाँ थिए र अहिले कति अवरोध छ। भगवानले स्वर्ग रच्नुहुन्छ भने मायाले पनि आफ्नो स्वर्ग देखाउँछ। अहिले मनुष्यले भन्छन् पहिलाभन्दा त अहिले नै स्वर्ग छ। पहिला कहाँ पानीको व्यवस्था थियो, कहाँ बत्तीको व्यवस्था थियो र कहाँ यति धेरै यातायातको सुविधा थियो, कहाँ यति ठुला ठुला महल बिल्डिङ थिए र अहिले त यति विकास भएको छ, यही त स्वर्ग हो नि भन्छन्। बाबाले भन्नुहुन्छ मायाले पनि अवरोध ल्याइदिन्छ, सबैको बुद्धिलाई भ्रष्ट बनाइदिन्छ। यस्तो विनाशी चिजमा नै सबै अल्मलिरहेका छन् भन्नुहुन्छ बाबा। यो हो सबै मायाको पम्प, यो सबै समाप्त हुनु छ। माया कति शक्तिशाली छ, तिमीले त्यसदेखि मुख मोड्नु छ। बाबा हुनुहुन्छ नि गरिब निवास, धनवानको लागि स्वर्ग छ, गरिब बिचरा नर्कमा छन्। त्यसैले अब नर्कवासीहरूलाई स्वर्गवासी बनाउनु छ। गरिबले नै वर्षा लिन्छन्, धनवानहरूले त सम्झन्छन् हामी स्वर्गमा बसेका छौँ। स्वर्ग नर्क यहाँ नै छ। यी सबै कुरा अहिले तिमीलाई थाहा छ। भारतखण्ड कति भिखारी बनेको छ।
भारतखण्ड नै अति सम्पन्न थियो। एउटै आदि सनातन धर्म थियो। अहिले पनि कति पुराना चिजहरू निकालिरहन्छन्, भन्छन् यति वर्षको पुरानो चिज हो, हाडहरू निकाल्छन्, भन्छन् यति लाखौँ वर्षको हो। अब लाखौँ वर्षको हाड फेरि कहाँबाट निस्किन सक्छ? फेरि त्यसको दाम पनि कति धेरै राख्छन्। बाबा भन्नुहुन्छ अहिले कुनै चिजहरू निकाल्यो भने यति लाख वर्षको, त्यो पनि के प्रमाण छ लाखौँ वर्षको भनेर, लाख वर्षको हाड कहाँ हुन सक्छ? अनि त्यसको मूल्य पनि त्यति नै राखेका हुन्छन् भन्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, म आएर सबैको सद्गति गर्छु, म यिनमा प्रवेश गर्छु। यी ब्रह्मा साकारी हुन्, यिनै फेरि सूक्ष्म वतनवासी फरिस्ता बन्छन्। ती अव्यक्त, यिनी व्यक्त। बाबा भन्नुहुन्छ, म धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आउँछु। जुन नम्बर 1 पावन, उनै फेरि नम्बर 1 पतित। म यिनमा आउँछु किनकि यिनलाई नै फेरि नम्बर 1 पावन भन्नु छ। कसलाई? ब्रह्मा बाबालाई। बाबा नम्बर 1 पुजारी पनि हुनुभयो, पूज्य पनि। त्यसैले फेरि बाबा त्यति नै नम्बर 1 बन्नु छ, पावन बन्नु छ। यिनले आफूलाई कहाँ भन्छन् र म भगवान हुँ, फलाना हुँ। बाबालाई पनि थाहा छ म यस तनमा प्रवेश गरेर यिनीद्वारा सबैलाई सतो प्रधान बनाउँछु। ब्रह्मा बाबाले कहिल्यै भन्नु भएन म गुरु हुँ, म भगवान हुँ भनेर भन्नुभएको छ र छैन। त फेरि कसैले भन्नुहुन्छ हरेक ठाउँमा ब्रह्मा बाबाको कति ठुलो फोटो लगाउनुहुन्छ। फोटो नहुने भए त अरू सेवा हुने थियो। यसको ठाउँमा लक्ष्मीनारायण श्रीकृष्णको फोटो लगाउनु होइन, हरेकको आफ्नो सुझाव सल्लाह हुन्छ नि। तर होइन, हामी शिवालयमा जाँदा शिवलिङ्गको भन्दा पहिला हामी साँडेलाई दर्शन गर्छौँ नि। त्यतिखेर त कहिल्यै सङ्कल्प चलेन साँडेको दर्शन गर्दा। अब बाबा भन्नुहुन्छ हामीले त ब्रह्मा बाबालाई अगाडि राखेका छौँ। हामी त भन्छौँ ब्रह्मा बाबा हजुरको तनमा नै शिव बाबा आउनुभयो, तब नै हामी बाबासँग मिल्छौँ। हामीले धन्यवाद दिन्छौँ, बाबा हजुरले गर्दा नै हामी शिव बाबासँग मिलन मनाउँछौँ। त्यसैले ब्रह्मा बाबा शिव बाबाको रथ हो, उहाँ भगवान पनि होइन, गुरु पनि त होइन। ब्रह्मा बाबाले पनि शिव बाबालाई नै याद गर्नुहुन्छ। त बाबालाई पनि थाहा छ म यस तनमा प्रवेश गरेर यिनीद्वारा सबैलाई सतो प्रधान बनाउँछु। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी अशरीरी आएका थियौ, फेरि 84 जन्म लिएर पाठ खेल्यौ, अब फर्केर जानु छ। आफूलाई आत्मा सम्झ, देह अभिमान तोड, केवल यादको यात्रामा रहनु छ, अरू कुनै मेहनतै छैन। जो पवित्र बन्छ, ज्ञान सुन्छ, कुनै विश्वको मालिक बन्छ। यो स्कुल कति ठुलो छ, पढाउनेवाला बाबा कति निरङ्कारी बनेर पति दुनियाँ पति तनमा आउनुहुन्छ। भक्ति मार्गमा तिमीले उहाँको लागि कति राम्रा सुनका मन्दिर बनाउँछौ। यस समयमा तिमीलाई स्वर्गको मालिक बनाउँछु अनि पति शरीरमा आएर बस्छु। फेरि भक्ति मार्गमा तिमीले मलाई सोमनाथ मन्दिरमा बसाउँछौ, सुन हिराको मन्दिर बनाउँछौ, किनकि तिमीलाई थाहा छ हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। यसैले खातिरी गर्छौ। यो सबै रहस्य सम्झाइएको छ। भक्ति पहिला अव्यभिचारी, फेरि व्यभिचारी छ। द्वापरको सुरुमा हामीले केवल शिव बाबालाई याद गर्छौँ, उहाँकै नाममा शिवालय बनाउँछौँ। फेरि पछि हुँदै गर्दा अरू देवी देवता सबैलाई फेरि याद गर्न थाल्छौँ। अव्यभिचारी भक्तिबाट व्यभिचारी, एकताबाट अनेकतामा हामी जान्छौँ। आजकल हेर मनुष्यलाई पनि पूजा गरिरहन्छन्। गङ्गाको किनारमा हेर शिवोम भन्दै बस्छन्, आफैलाई शिव भनेर बस्नेवाला पनि छन्। माताहरू गएर दुध चढाउँछन्, पूजा गर्छन्। यी दादाले स्वयं पनि चढाएका छन्। नम्बर 1 पुजारी बने नि, आश्चर्य छ नि। बाबा भन्नुहुन्छ यो आश्चर्यजनक दुनियाँ हो, कसरी स्वर्ग बन्छ, कसरी नर्क बन्छ। सबै रहस्य बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। यो ज्ञान त शास्त्रहरूमा छैन, यी हुन् दर्शन शास्त्र। यो हो आध्यात्मिक ज्ञान, जुन रुहानी बाबा वा तिमी ब्राह्मणहरू सिवाय अरू कसैले दिन सक्दैन। तिमी ब्राह्मणहरू सिवाय रुहानी ज्ञान अरू कसैलाई मिल्न सक्दैन। ब्राह्मण नबनेसम्म देवता बन्न सकिँदैन। तिमी बच्चालाई धेरै खुसी हुनुपर्छ। हर एक मुरलीमा बाबा हामी बच्चालाई लगेर केसँग जोड्नुहुन्छ? तिमीलाई धेरै खुसी हुनुपर्छ। भगवान मिल्नुभएको छ, प्यार मिलेको छ, पढाइ मिलेको छ, शान्ति मिलेको छ, ज्ञान मिलेको छ, हैन? यी कुरालाई मनन गर्दा, याद गर्दा खुसी हुन्छ नि, त्योसँग जोडिनु नै छ। किनकि हर समय बाबाले हामीलाई सदा खुसी नै देख्न चाहनुहुन्छ। तिमी बच्चालाई धेरै खुसी हुनुपर्छ। भगवानले हामीलाई पढाउनुहुन्छ, श्री कृष्णले होइन। हामीलाई भगवान शिव बाबाले पढाउनुहुन्छ। श्री कृष्ण 33 कोटी देवी देवतामा सर्वश्रेष्ठ हुनुहुन्छ, महान हुनुहुन्छ र उहाँलाई पनि यति महान बनाउने वाला शिव बाबा हुनुहुन्छ। त्यसैले हामी सबैलाई पढाउने वाला बाबा हुनुहुन्छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा मायाको धेरै ठुलो पम्प छ, यसबाट आफ्नो मुख मोड्नु छ। सदा यसै खुसीमा रोमाञ्च खडा होस्। हामी त अहिले पुरुषोत्तम बनिरहेका छौँ। भगवानले हामीलाई पढाउनुहुन्छ। मायाको धेरै ठुलो पम्प छ। बाबाले अघि नै भनिसक्नुभयो कि पहिलाभन्दा त अहिले कति विकास भएको छ। स्वर्ग त यही हो भनेर मनुष्य यसैलाई स्वर्ग सम्झिन्छन्। मायाले पनि अवरोध खडा गर्छ, त्यो पनि यो अन्तिम पम्प हो। तर बाबा हामीलाई के सावधान गराउनुहुन्छ? यसबाट मुख मोड्नु है, यो स्वर्ग होइन। एउटा महल गाडी हुँदैमा कोही स्वर्ग हुँदैन। स्वर्ग अलग चिज हो। सुख, शान्ति, आनन्द, निरोगी काया, कञ्चन, प्यार, स्नेह अगाध हुन्छ। सदा यसै खुसीमा रोमाञ्च खडा होस्। हामी त अहिले पुरुषोत्तम बनिरहेका छौँ, श्रेष्ठ आत्मा बनिरहेका छौँ। भगवानले हामीलाई। नम्बर 2, विश्वको राज्य भाग्य लिनको लागि केवल पवित्र बन्नु छ। पवित्रता सबैभन्दा ठुलो शक्ति हो। जसरी बाबा निरङ्कारी बनेर पतित दुनियाँ पतित तनमा आउनुहुन्छ, त्यसै गरी बाबा समान निरङ्कारी बनेर सेवा गर्नु छ। जसरी शिव बाबा पतित दुनियाँमा पतित तनमा आउनुहुन्छ, त्यस्तै प्रकार हामी बच्चाहरू पनि निरङ्कारी बन्नु छ। जति निरङ्कारी बन्छौँ त्यति सेवामा सफलता मिल्दै जान्छ। वरदान, एकसँग सर्वसम्बन्ध निभाउने, एकसँग सर्वसम्बन्ध निभाउने, सर्व किनाराहरूबाट मुक्त, सम्पूर्ण फरिस्ता भव। एकसँग सर्वसम्बन्ध निभाउने, सर्व किनाराहरूबाट मुक्त, सम्पूर्ण फरिस्ता भव। विस्तारमा छ, जसरी कुनै चिज बनाउँदा त्यो बनिसकेर तयार हुन्छ अनि किनारा छोड्छ। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, जसरी कुनै चिज बनाउँदा त्यो बनिसकेर तयार हुन्छ अनि किनारा छोड्छ। जस्तै हलुवा। हजुर हामीलाई थाहा छ, जब हामी हलुवा सुजी भुट्छौँ, फेरि पानी राख्छौँ अनि पाकिसक्छ नि, कराईभित्रै अथवा भाँडाभित्रै त्यो चिज रहेर पनि त्योसँग अलग्गै हुन्छ। त्यस्तै बाबा उदाहरण दिनुहुन्छ। त्यसै गरी जति सम्पन्न स्टेजको नजिक आउँदै जानेछौ त्यति सर्वबाट किनारा हुँदै जानेछौ।
जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छ, अर्थात् कसैमा पनि लगाव हुँदैन, तब सम्पूर्ण फरिस्ता बन्नेछौ। एकसँग सर्वसम्बन्ध निभाउनु यही ठेगाना होस्। यसैबाट अन्तिम फरिस्ता जीवनको मन्जिल नजिक अनुभव हुनेछ। बुद्धि भड्काई बन्द हुनेछ। जब सबैतिरबाट बुद्धि हट्छ, एक बाबासँग नै हामी सबै सम्बन्धको बुद्धि लगाउँछौँ, सर्वसम्बन्ध निभाउँछौँ, एकै बाबामा एक ठेगाना हुन्छ। यसबाट अन्तिम फरिस्ता जीवनको मन्जिल नजिक अनुभव हुनेछ। बुद्धि भड्कन पनि बन्द हुन्छ। स्लोगन: स्नेह यस्तो चुम्बक हो जसले ग्लानि गर्नेलाई पनि नजिक ल्याउँछ। स्नेह यस्तो एउटा शक्ति हो, यस्तो चुम्बक हो जसले ग्लानि गर्नेलाई पनि नजिक ल्याउँछ। यसैले हामी बाबाबाट खुब प्यार ल्याउँ, शक्तिशाली बनाऊँ, यस्तो चुम्बक बनाऊँ जहाँ ग्लानि गर्नेलाई पनि नजिक ल्याउन सकियोस्। ओम शान्ति।